सङ्केतको जिल्लाको अजगर मारे
ल है।
मेरा गोरा बाबु राते ए मदन भण्डारी त्रिशुली नदीमा लड्यो।
हाम्रो खोला
ज्ञानीले बेरेर सरकार मार्यो, प्लास्टिकको पैसा छपायो। रतुवा खोलाले दुनियाँको जग्गा लगेछ। रतुवा खोला चाहिँ बौला होइन, म पो बौला। आहो गिरिकान्छ बदलले भुँडीमा हानेर किन मरिस्? मलाई पिर पर्यो। रुखको फेदमा बसेर बरबिरुको फेदमा कराएँ, कसैले आइज भन्दैन। रातभरि करायो, दिउँसै हरायो।
ए।
अनि मदन भण्डारीको बुढी म अस्ट्रेलिया गएकी चाहिँ अब त्यो भन्छ यसो फकाउँछ नि। गाँठे हो, कोही मरेपछि रानी बुढी हुन्छ कि राष्ट्रपति हुन्छ? खेताला लाउनु थाल्यो। अब मैले चाम्रे पकाएर लगिदिनु पर्ने भयो। कुहिने एउटा तेल चिने गरी चाम्रे। म दुईपल्ट हवाईजहाजमा उडेको, केटीले सिट डाउन भन्दा भात खाएर आयो भन्ने। पढेको धेर छैन, 3 गिलास हो। बिहान 1 गिलास, दिउँसो 1 गिलास, बेलुकी जम्मा 3 गिलास।
3 किलो।
3 गिलास त इङ्ग्लिस आउँदैन नि त। अब अनि त्यहाँदेखि कपाल यति यति काटेकी छ, राम्री छ, ब्युटिफुल नि। छेउमा बस्दा नि जिउ सिरिङ्ग भइरहेको छ नि। अनि उभिरहेको थिएँ, कुन सिटमा बसौँ भने सिट डाउन भन्यो। भात खाएर आएँ बहिनी, म खान्न। अरे भात खाएर आएँ भने के भयो? होइन तिमीले इङ्ग्लिस जानेको जान्दैनौ, पढ्यो भए पो भैँसी हेर्दा दिन गइगयो, हावाजहाजमा चढ्दा इङ्ग्लिस भन्छौ तिमीले?
जानु।
तिमीले पढेको भए, मैले त पढेकै छैन। धेरै पढ्यो भने 3 गिलास, बिहान 1 गिलास, दिउँसो 1 गिलास, बेलुकी 3 गिलास। 3 गिलास इङ्ग्लिस आउँदैन। अनि हिन्दी त जान्दछौ भने, हिन्दी थोडा थोडा जान्दछु, मधेसी लोक से बरक्कै हेर्दा उसले पनि जान्दा। अरे अच्छा हम बैठो बोलता है, आपका पेटी बाँधिन है, 1000 किलोमिटर स्पिड है, 1000 किलो ऊँचाइ है।